नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। osnepal.com हेर्दै हुनुहुन्छ यतिखेर विश्वव्यापी रूपमा तपाईँ विश्वको कुनै पनि कुनामा बसेर यतिखेर मलाई हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रजिता। osnepal.com जसले हरेक बिहानी तपाईँको राशिफलको संकेत र सम्भावना बोकेर लिएर आउने गर्छ। आजको दिन, आजको घडी र पला पनि तपाईँको लागि सुखद रहोस्, यही शुभकामना छ मेरो तर्फबाट। हामी सफल हुन्छौँ जीवनमा र सफलताको घमण्ड देखाउँछौँ। ती आफ्नालाई, ती परिवारलाई, ती बुवा आमालाई तपाईँको सफलताको घमण्ड कहिले पनि नदेखाउनुहोस्, किनकि उनीहरूले आफ्नो जिन्दगीलाई हारेर तपाईँलाई जिताएका हुन्छन्। आफ्नो घमण्ड ती व्यक्तिलाई नदेखाउनुहोस् जसले हारेर तपाईँको जिन्दगीमा खुसियाली ल्याएका हुन्छन्। तपाईलाई म केही कुरा भन्न चाहन्छु। जीवनमा तीनवटा मन्त्र हुन्छन्, त्यो कुराहरू तपाईँले जीवनमा लागू गर्नुपर्ने हुन्छ। जीवनमा तपाईँलाई आनन्द आएको हुन्छ नि, एकदम खुसी लागेको हुन्छ। जीवनमा आनन्दले भरिएको बेलामा तपाईँ कसैलाई पनि वचन नदिनुहोस्। हामी वचन दिने गर्छौँ। कस्तो हुन्छ, ए त्यसलाई त फलानुलाई त सँग आज काम बनाउनु पर्नेछ। कहिलेकाहीँ म सुन्छु है, आज फलानुसँग काम लिनु पर्नेछ, त्यसलाई 2-3 बोतल रक्सी खुवाइदियो भने त्यसले मानिहाल्छ। उसलाई रक्सी खान आनन्द आउँछ। जीवनमा आनन्द आएको बेलामा उसले वचन दिन्छ, वचन दिएपछि पुरा गर्नु पर्यो। नयाँ नयाँ बिहा गरेको दिदीबहिनीहरूलाई म भनेको सुन्छु, ए बिहा गरेको नयाँ नयाँमा जे मागे पनि तिमीले प्राप्त गर्छौ, मागिहाल्नु है। श्रीमानलाई आनन्द लाग्छ होला विवाहपछि, उसले वचन दिन्छ। जीवनमा आनन्दको पलमा वचन कहिले कसैलाई पनि नदिनुहोस्, तपाईँ पछुताउनुहुन्छ। तपाईँ दुःखमा परेको बेला वचन दिनुहोस्, ठिक छ, तर आनन्द र सुखले भरिएको बेलामा वचन दिनुभयो भने त्यो कुराले तपाईँलाई पछुतो सिवाय अरू केही प्राप्त गर्ने हुनेवाला छैन। अनि जब तपाईँलाई एकदम धेरै रिस उठेको हुन्छ, क्रोध हुन्छ नि मान्छेलाई, एकदम धेरै रिस उठेको बेलामा कसैलाई केही उत्तर नदिनुहोस्। रिसको ओखती पानी, हामीले सानो पढाएको थियौँ है, मुखमा पानी हालेर बस्नुहोस् भनिन्छ नि। एकदम रिस उठेको बेलामा जहाँ जेसुकै कुरा पनि बोल्न सकिन्छ। जब रिस उठ्छ व्यक्तिलाई तब चुपचाप रहनुहोस्। रिसको समयमा चाहिँ यहाँ एकदम कसैलाई केही उत्तर नदिनुहोस्। र दुःख परेको हुन्छ नि, जब पीडा हुन्छ हृदयमा, त्यतिखेर तपाईँ निर्णय नलिनुहोस्। दुःखको बेलामा जस्तो सुकै निर्णय पनि लिन्छ, सोचिँदैन। कसैले तपाईँलाई हात थाम्न आयो, सहारा दिन आयो, थपक्क स्वीकार गरिन्छ। आनन्दमा वचन नदिनुहोस्, क्रोधमा उत्तर नदिनुहोस् र दुःखमा निर्णय नलिनुहोस्, यदि जीवनलाई सुखमय बनाउन चाहनुहुन्छ भने। र सबैभन्दा जीवनलाई सुख बनाउने अर्को कुरा हो, मेरो साथी कहाँ गयो, कहाँ के गर्दैछ, फलानु व्यक्ति कहाँ गयो, कत्रो घर बनायो, के गर्दै होला, अर्काको बारेमा सोच्न छोडिदिनुहोस्। यहाँले अर्काको बारेमा जति सोच्न छोडिदिनुहुन्छ, मेरो साथीले कति कमाए, कहाँ जाँदैछ, के खायो, कसो गर्दैछ, यी कुरालाई बिर्सिदिनु भयो भने धेरै नेट चलाउनेहरूलाई, धेरै फेसबुक हेर्नेहरूलाई अहिले डिप्रेसनको शिकार भइरहेछन् नि, तपाईँलाई थाहा छ त्यो कुरा? यसको मुख्य कारण के हुन्छ भने तपाईँ अब आफ्ना साथीभाइ हेर्नुहुन्छ होइन, कुनै अरू परिवारहरू हेर्नुहुन्छ, अनि कोही युरोप पुगेका छन्, कोही अस्ट्रेलिया पुगेका छन्, कोही अमेरिका पुगेका छन्, अनि तपाईँलाई के लाग्छ, म केही गर्न सकिनँ, हो त्यो त त्यहाँ गएको छ, कति न खुसियालीको जिन्दगी देखिन्छ है, बिचरा युरोपमा गएर विदेशमा गएर कसरी कमाइरहेछ त्यो हेरिँदैन, कतिको जुठो भाँडा माझ्नुपर्छ होला, कोही के काम गरिरहेका छन्, सुख मैले आफ्नो देशमा रजाइ गरेर बसे जस्तो त बस्दैन नि। तर हामी सोच्छौँ के के न छ, ओहो समुद्रको छालमा गएर यसो गाडीमा पोज दिएर फोटो खिच्यो भने भयो, गाडी पो किनेछ, T20 है। यस्तै सोच्छौँ हामी। त्यो सोच्दैन उनले बिचरा अर्काको गाडीमा पो सेल्फी लिएको थियो कि, त्यो पनि सोच्दैन। ग्रेड इजी, अलिअलि बुझिन्छ इङ्ग्लिस है।
दामरोन लेखिरहनु भएको छ, ग्रेडी दामरोन। अङ्ग्रेजी बुझ्नुहुन्छ भनेर लेख्दै हुनुहुन्छ है। म सोच्दै थिएँ त्यसैले अरू साथीहरू कहाँ गए, कसो गर्दैछन्, बिचरा तिनीहरू त्यो देशमा गएछन्, कति दुःख पाइरह होलान्, त्यो सोच्दैनौँ। सुख पनि हुन्छ, दुःख पनि हुन्छ, विदेशी भूमि त्यति सजिलो छैन। तर हामी युरोप अस्ट्रेलिया साथीभाइ पुगेपछि ओहो त्यो गइसक्यो, म कसरी जाने, के गर्ने, नेटको कमाल, फेसबुक हेरो, यसो गरो उसो गरो, गर्ने कुरा केही हुँदैन, दिमागमा बडो कुरा खेल्छ अनि टेन्सन छोडिदिनुहोस्। नेट ठिक्क चलाउनुहोस्, काममा चलाउनुहोस्, जतिखेर त्यहीँ झुन्डेर नबस्नुहोस्। आफ्नो लागि समय निकाल्नुपर्छ, आफ्नो लागि सोच्नुपर्छ। एकदम राम्रो कुरा गर्नुभयो कृष्णजी, काम गर्नुपर्छ, कर्म गर्नुपर्छ है। Thank you. दिनेशजीलाई पनि धन्यवाद दिन चाहन्छु। जीवनमा हामी भगवानसँग माग्छौँ, धन माग्छौँ, पदार्थ माग्छौँ। भगवानसँग धन र पदार्थ नमाग्नुहोस्, भगवत्तालाई माग्नुहोस्। भगवानसँग, प्रभुसँग उसको अविरल भक्तिलाई माग्नुहोस्। उनीसँग धन र वैभव माग्नु तुच्छता हो, प्राप्त पनि गर्दिन। जब भक्ति आउँछ, जब ज्ञान आउँछ, तब आफै चाहिँ धन सम्पत्ति पनि आउँछ। ज्ञान भएको मान्छेले नै कमाउने हो धन सम्पत्ति। भगवानसँग कहिले पनि पद, सत्ता, सम्पत्ति वा सांसारिक वैभवको लागि चाहिँ कामना नगर्नुहोस्, किनकि सबै दयालु पिता नमागिकन नै आफ्नो क्षमता, योग्यता र पात्रता अनुसार स्वत सधैँ दिने गर्छन् आफ्ना बुवा आमाले। भगवान पनि त्यही हुन्। जीवनमा कहिले पनि नरोकिनुहोस् अगाडि बढ्ने क्रममा। जीवनमा रोकिन थाल्नुभयो भने एकदम चाहिँ हामी पछाडि पर्न सक्छौँ। एउटा व्यक्तिले चाहिँ एउटा सानो नानी रहेछ, उसले चाहिँ गीता पनि पढेछ, कुरान पनि पढेछ, बाइबल पनि पढेछ। पढ्दै जाँदो रहेछ, पढ्दै जाँदो रहेछ, केही बुझ्दो रहेन रहेछ। अनि एक दिन गुरु कहाँ गएर उसले भनेछ, गुरुदेव म सबै पढ्छु, गीता पनि पढेँ, बाइबल पनि पढेँ, कुरान पनि पढेँ, तर केही बुझिनँ मैले। जब म केही बुझ्दै बुझ्दिनँ त्यो पढ्नुको के अर्थ? त्यसपछि ऋषिजीले एउटा डाली दिनुभएछ, भन्नुभएछ जाऊ यसमा पानी भरेर लिएर आऊ। एउटा मैला मैला डोको रहेछ, दिनुभएछ अनि पानी भरेर लिएर आऊ भन्नुभएछ। बच्चा पनि गएछ, हालेर पानी भरेर लिएर आउँदो रहेछ। गुरुसम्म आइपुग्दा सबै चुहेर सकिँदो रहेछ। एकचोटि, दुईचोटि, तिनचोटि गऱ्यो, तिन चारचोटिसम्म पनि गइसकेपछि अनि अन्तिमचोटि आएछ, गुरुदेव मैले पानी भरेँ, 10 चोटिसम्म भरेँ, तर यसमा अडिएन, मलाई के भन्न खोज्नुभएको? अनि गुरुदेवले भनेछन्, अडिएन त के भएर, तिमीले एकचोटि, दुईचोटि, तिनचोटि गर्दै 10 चोटिसम्म अघि मैला डोको लगेको थियो, कति सफा भएर आयो हेर त। हामीले लिने ज्ञान पनि त्यस्तै हो। हामी बुझौँ या नबुझौँ, एकचोटि, दुईचोटि, तिनचोटि, 10 चोटिसम्म लिएपछि हामी स्वत पखालिन्छौँ। तिमीले बुझे पनि नबुझे पनि ज्ञान लिँदैछौ भने तिमीले त्यसको असर अवश्य पनि प्राप्त गर्न सक्छौ। त्यसैले जीवनमा नरोकिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। भगवानसँग यति मात्र माग्नुहोस् कि म आफ्नो कर्मलाई आफ्नो धर्म मानी पूर्ण निष्ठासँग स्वधर्मलाई निर्वाह गर्न सकु। हे नाथ, एक पलका लागि पनि मलाई नभुल्नुहोला प्रभु, बस यही कामना दिनुहोस्। सम्पत्ति अरबौं खरबौं कमाएको छ, सन्तान बिछोड भयो भने कसरी बाँच्छन् ती बुवा आमा? ती सम्पत्तिको के औचित्य हुन्छ? पस्छन् वृन्दावनतिर। आफ्ना छोराछोरीभन्दा ठुलो केही हुँदैन बुवा आमाका लागि। छोराछोरीले अलिकति सोच्दैनन्, त्यो आफ्नो ठाउँमा छ। बुवा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनिन्छ नि है। बन्धनबाट मुक्त हुन चाहनुहुन्छ भने सत्सङ्गमा, स्वधायमा, मसानघाटमा एवं सङ्कटको समयमा व्यक्तिको बुद्धि हुन जान्छ, व्यक्ति बुद्धिमान भन्छ। त्यस्तै नै बुद्धि यदि सदा स्थिर हुने हो भने जीव मोह मायाको बन्धनबाट सदा मुक्ति हुन्छ। हो कि होइन भन्नुहोस् त? तपाईँको कोही साथीभाइको आफन्तको मृत्यु भयो, मसान घाटसम्म लिएर जानुभएको छ, के आउँछ तपाईँलाई? वैराग्य आउँछ, बडो वैराग्य आउँछ। त्यतिखेर के हुन्छ? वैराग्य आएपछि अहो जिन्दगी त केही रहेनछ, धन सम्पत्ति त केही रहेनछ, मेरो साथीले त संसार छोडेर गयो हैन, अब म न लोभ गर्छु, न अहंकार गर्छु, न माया गर्छु, सक्यो, म केही गर्दिनँ। अब घरमा गएर बडो म एकदम ज्ञानी भएर बस्छु। घरमा आयो, परिवार देखिन्छ, अरू साथीभाइ देखिन्छ, घर परिवार देखिन्छ, आफ्नो सुन्दर घर देखिन्छ, वैराग्य त कहाँ जान्छ जान्छ, 2 दिनपछि सबै हराउँछ, मान्छे पुरानै अवस्थामा फर्क्यो। त्यसपछि अर्को वैराग्य आउँछ, त्यो वैराग्य चाहिँ जान्छ, घर परिवार छोडेरै जान्छ, अनि त्यो स्थानसम्म पुग्न आँट्छ वैराग्य भएर जीवन प्राप्त गर्ने स्थानसम्म। अनि त्यसपछि म घर छोडेर गयो भने मेरो श्रीमतीलाई कसले पैसा ल्याएर दिने, मेरो छोराछोरीलाई चाहिँ कसले पढाउने, कसले खाना दिने, सोच्छ व्यक्ति पुरा फर्केर आउँछ त्यही जिन्दगीमा। र अर्को एउटा वैराग्य हुन्छ जुन साँच्चीकै प्राप्त हुन्छ, सत्सङ्गमा जाँदा प्राप्त हुन्छ, सोधायमा जाँदा प्राप्त हुन्छ, मसान घाटमा प्राप्त हुन्छ, जब पीर र दुःखले मान्छे भरिन्छ, व्यथाको बेला, सङ्कटको बेला प्राप्त हुन्छ। यी वैराग्यलाई स्थिर राख्ने प्रयास गर्नुहोस् हृदयमा। दुःख एवं दुःखको कारण रोग हो, भय हो, शोक हो, पञ्चक्लेश हो। जन्म मरण र दुःखबाट छुट्नु वा मुक्त हुनु नै मुक्ति हो। यसको लागि यहाँले ध्यान गर्नुहोस्, योग गर्नुहोस्, जीवनमा खुसी हुने प्रयास गर्नुहोस्। ईश्वर, जीव र प्रकृति तीन अनादि सत्ताहरू हुन्, त्यसैले यिनीहरूलाई स्वीकार गर्ने प्रयास गर्नुहोस्। अबको लागि भने हामी राशिफलतर्फ लाग्न चाहन्छौँ। यस्तै हो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सुखसँग जीवन व्यतीत गर्नुहोस्। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, आनन्दले जीवनलाई जिउनुहोस्। आफ्नो जीवनलाई बडो आनन्दले जोगी बनाउन खोज्या हो मलाई अरे नवीनजी, सरी मैले त्यस्तो भनेको छु र जोगी बनाउने मेरो मनसाय छैन है। बस तपाईँलाई केही कुराहरू मैले जानेको कुराहरू सेयर गरे हुँ, यहाँलाई कस्तो लाग्छ? मन पर्यो भने सल्लाह सुझाव ग्रहण गर्नुहोस्, मन परेन भने सुनिदिनुहोस् न, ठिकै छ। जोगी बन्नुहोस् चाहिँ भने होइन मैले, तर त्यो भावना चाहिँ विकास गर्नुहोस्। जोगीको भावना जुन हुन्छ नि, शान्त चाहिँ गुरुहरूको उनीहरूको हृदयलाई हेर्नुहोस्, मनलाई हेर्नुहोस्, मस्तिष्कलाई हेर्नुहोस्, मुहारलाई हेर्नुहोस्, कस्तो धेरै चमक हुन्छ, कति आनन्दले जीवन व्यतीत गरिरहेको हुन्छन्। जोगी बनेर नजानुहोस्, तर उनीहरूको भावना त ग्रहण गरेर घरमा बस्न सक्नुहुन्छ नि, होइन? ल ठिक छ सुरेशजी, म त्यसो भए राशिफलतर्फ लाग्न चाहन्छु। भाषण अलिक बेसी भयो कि जस्तो लाग्दैछ मलाई पनि। तपाईँहरू पनि कहाँ कहाँ जानुपर्ने होला काममा। ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालको लागि तपाईँको राशिफल तयार गर्नुभएको छ। तपाईँकै ग्रह गोचरलाई हेरेर 2073 माघ महिनाको 21 गते शुक्रबारको तिथि र मितिको बारेमा म यहाँलाई पुनः जानकारी गराउन चाहन्छु। आज रहेको छ विक्रम सम्वत 2073 साल माघ महिनाको 21 गते शुक्रबार, ईस्वी सम्वत 2017 फेब्रुअरी महिनाको 3 तारिक, नेपाल सम्वत 1937 सौम नाम सत्सवर उत्तरायण शिशिर ऋतु श्री साके 1938 माघ शुक्ल पक्षको तिथि रहेको छ सप्तमी। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको पहिलो राशि मेष राशि। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आनन्दीका स्रोतहरू बढाउन सकिनेछ। आजको दिन राजनीति तथा समाजसेवामा समय दिनेका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुँदा आज समाज परिवर्तन गर्न जोस जागर बढेर आउनेछ। यहाँलाई विपक्षीहरूको माग सम्बोधन गर्न गतिलो भूमिका निभाउन सकिनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्ने जाँदै हुँदा शत्रु परास्त हुनेछन्। 2 र 4 शुभ अङ्क, दक्षिण दिशा शुभ दिशा, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामबाट मनज्ञ रुपियाँ पैसा आम्दानी गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जाने भए पनि प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। आजको दिन स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना रोगहरू केही भए पनि विषेक हुनेछन्। आफन्त तथा पुराना साथीभाइहरूसँग अग्रजहरूको सल्लाह सुझाव तथा सल्लाहलाई अध्ययन गरेर अगाडि बढ्दा आज राम्रो रहेको छ यहाँको लागि। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ।
3 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, खैरो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरलाई राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण नरहेकोले पर्खर हेरेको रणनीति अपनाउनु नै ठिक हुनेछ। मिथुन राशि काममा तथा आय आम्दानी हुने ठाउँमा शत्रुका आँखा लाग्न सक्छन्, ध्यान दिएर काम गर्नुहोला। आजको दिन आम्दानी भन्दा खर्च बढ्ने हुँदा आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। कामहरू समयमा नहुने तथा आज दाईहरूसँग मनमुटाव बढ्ने हुँदा मन चिन्तित भइरहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्नेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विवाद सृजना हुनेछ। आजको दिन 4 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम देवमाताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब कर्कट राशिको। कर्कट भन्दै हुनुहुन्छ राजुजी, ल सुन्नुहोस् है। सरकारी कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। कार्यक्षेत्रमा तपाईँको निर्णय चर्को विरोध हुन सक्छ। आजको दिन आज अलि बढी ध्यान दिनुहोस्। कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सिर्जना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। व्यापार व्यवसायमा बढी नै समय खर्चिनु पर्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने नतिजा अरूकै पोल्टोमा पर्न सक्छ। शुभ अङ्क 4 र 8, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। आजको दिन ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुभयो भने हजुरलाई कार्य सफलतामा सहयोग पुग्नेछ। कमलजी, राशिफलको संकेत र सम्भावनाको पछाडि यसरी दौडिनु चाहिँ हुँदैन है। दिनै कालो भयो त्यस्तोतिर चाहिँ मैले जानु हुँदैन। यत्रो बेर म तपाईँलाई राशिफल सँगसँगै अरू कुराहरू भनेको के काम भयो ल भन्नुहोस् त। भगवानले जे दिएका छन् नि एकदम दिलबाट दिन्छन्, कर्म चाहिँ गर्नु पर्यो कि। सिंह राशितर्फ म लाग्न चाहन्छु। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने पदोन्नति हुने तथा नयाँ काम पाउने योग रहेको छ। आजको दिन राजनीतिक भेटघाट तथा सामाजिक काममा व्यस्त भइएला। कामहरू समयमा सम्पन्न हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो परम्परा तथा संस्कृतिको जगेर्ना गर्ने काममा दिन बित्नेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानुको साथै साथीभाइको भेटघाटमा रम्ने समय रहेको छ। शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। शुभ अङ्क 5 र 6, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि यहाँले ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि एकदम धेरै राम्रो हुनेछ आजको दिन। अबको पालो अर्को राशि कन्या राशि। कन्या राशि आजको दिन समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। समस्याका खाडलहरू पूर्णका लागि अथक प्रयास गर्नुपर्नेछ। संकट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछ भने फसाउनेहरू आजको दिन हावी भएर देखा परेका छन्। काम गर्दा समयमा होसियार नहुँदा अरूले नै फाइदा लिन सक्छन्। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। आजको दिन भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना घट्न सक्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सुरक्षित रहनेछ। 7 र 9 शुभ अङ्क। आजको दिन दक्षिण दिशा शुभ दिशा, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। तुला राशि माया प्रेम तथा पति पत्नी बीच अविश्वास सिर्जना हुन सक्छ। अलि बढी सचेत हुनुहोला। साझेदारी व्यवसायमा साझेदारहरू बीच मनमुटाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला। अनेक बाधा अर्चना आइलाग्न सक्छ। त्यति राम्रो दिन देखा परेन तुला राशि। विद्यामा सफलता पाउन मेहनत गर्नुपर्नेछ। बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। समयमा काम नबन्दा मानसिक तनाव बढ्नेछ भने आफन्तबाट नै यहाँलाई आज धोका हुन सक्छ। शुभ अङ्क 3 र 7, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। पालो अब वृश्चिक राशिको। वृश्चिक राशि विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने पढाइ लेखाइमा ध्यान नजानाले अरूभन्दा पछि परिनेछ। मुद्दा तथा मामिलामा आज सामेल भए हारिने अधिक सम्भावना रहेको छ। न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। आज के हो सबैको नराम्रो नराम्रो छ। छिमेकीहरू तपाईँको घर परिवारको बारेमा नकारात्मक टीका टिप्पणी गरी झगडा गराउन अनवरत लागिरहेका छन्, ख्याल गर्नुहोला। आपराधिक गतिविधिमा संलग्न मानिसहरूदेखि टाढै बस्नुहोला। तपाईँलाई प्रयोग गरेर फाइदा लिन खोज्नेछन्। शुभ अङ्क रहेको छ 5 र 8, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब धनु राशिको। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। धनु राशि राम्रो छ दिन। बौद्धिक तथा प्राज्ञिक व्यक्तित्वसँगको भेटघाटमा शैक्षिक गुणस्तर उन्नति हुने विषयमा गहन छलफल हुनेछ। आत्मीय मित्र तथा आफ्नो प्रिय पात्रबाट प्रशस्त आर्थिक सहयोग प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनग्गे आम्दानी हुनेछ। वंशवृद्धिको योग रहेको छ। छोराछोरीको प्रगति देखेर घर परिवारका सदस्य तथा छिमेकीहरू खुसी हुनेछन्। आज आकस्मिक धन, सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। 3 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। मकर राशि यदि हजुरको रहेको छ भने आजको दिन समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्नेहरू, फसाउनेहरू हाबी भएर देखा परेका छन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन अलिकति संघर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सक्नुहुनेछ यहाँले। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पुल्टोमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ आजको दिन हजुरलाई। त्यस्तै गरेर ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ आजको दिन। 2 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, कालो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो कुम्भ राशिको। आज साथीभाइ तथा आफन्त तथा शुभचिन्तकको भावना नबुझ्दा टाढिन सक्छन् भने तपाईँ आफ्नै कारणले दाजुभाइ तथा छिमेकीहरूसँग मनमुटाव बढ्नेछ। आम्दानी भन्दा खर्च बढ्नेछ। आय स्रोतका बाटाहरू साँगुरिनेछन्। वाद विवाद तथा मुद्दा मामिलामा भाग नलिनु नै उचित हुनेछ, किनकि अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुन सक्छन्। छोटो तथा महत्वपूर्ण यात्रा तय हुने भए पनि उपलब्धि हात नलाग्न सक्छ। पराक्रम तथा आँट गर्न नसक्दा साहसिलो काम गर्ने जाँगर हराउनेछ भने विद्यामा सफलता प्राप्त गर्न अलि बढी समय दिनुपर्नेछ। 3 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्। अन्तिम राशि मीन राशि। मीन राशिको समय राम्रो छ। तपाईको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना आवाजलाई जनमानसमा लैजान सक्नुहुनेछ। गीत संगीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूले आजको दिन मनग्गे आम्दानी गर्न सक्नेछन्। सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई मनमुटुमा राख्न सकिनेछ तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना यस्तै हो, आउँछ जान्छ। एकचोटि हाम्रो अम्बानीजी हैन, धनाढ्य व्यक्ति हुनुहुन्छ नि, उहाँ कार लिएर जाँदै हुनुहुँदो रहेछ। बडो आँधी आएछ, तुफान आएछ, रोक्दै रोकि नरोकिने हैन। अनि त्यसपछि ड्राइभरले भनेछ, सर एकदम धेरै आँधी बेरी आउँदैछ, गाडी रोकौँ होला। उसले भनेछ चलाउँदै जा, नरोक। अनि त्यसपछि फेरि चाहिँ अलिकति पर गयो, असिना पानी आउन थाल्यो हैन। अनि उसले भनेछ अब चाहिँ गाडी रोकौँ होला। उसले भनेछ नरोक, हिँड, चलाउँदै गर। त्यसपछि चलाउँदै गयो, चलाउँदै गयो हैन। चलाउँदै गएपछि चाहिँ के भन्छ, उसले चाहिँ गन्तव्यमा पुग्ने पुग्ने आँटेको थियो। एकदम धेरै चाहिँ पुरै भिजिसकेपछि चाहिँ मान्छेहरू सबै रोकिन थाले हैन। रोकिन थाले, सबैजनाले रोकिएर बसेका छन् त्यहाँ। उसले भन्यो गाडी चलाइरख चलाइरख ड्राइभरलाई, तुफान आउँदैछ, गाह्रो भयो, मुस्किल छ, भयङ्कर हुन सक्छ, म के गरौँ? उसले भन्यो गाडी चलाइरख। चलाउँदै गयो, चलाउँदै गयो। अनि अलिकति पर पुगेपछि मौसम एकदमै सफा देखियो। एकदम मौसम सफा देखिएपछि चाहिँ उसले भन्यो, देखिस् त, तैँले गाडी रोकेको थिइस् भने त्यहीँ रोकिएको रोकिए हुन्थिस्, आँधी तुफानमा फस्थिस्। अलिकति चलेर आइस, अगाडि बढिस् त, सुरक्षित स्थान त्यहाँ पनि थिएन। अगाडि बढिसकेपछि जीवनमा कठिन समय अवश्य पनि आउँछ। अब त तिनीहरू तुफानमा फसेको हेरेको छस्, अहिले सुरक्षित ठाउँमा छस्। निश्चित छ जिन्दगीमा समय आउँछ, दुःख आउँछ, कठिन समय आउँछ, तर बिहानीको सूर्यको किरण पनि आउँछ जीवनमा, फेरि फर्केर आउँछ। राति भए त बिहान पनि हुन्छ। जब तिमी बाहर आउँछौ, एकदमै बाहिर निस्किन्छौ, त्यो गाडीबाट बाहिर देख्नेछौ, बाटोमा मैले रोकिएको भए कस्तो तुफानमा फस्ने रहेछु। प्रयत्न कहिले पनि जीवनमा नछोड्नुहोस्। राशिफल यस्तै हो, आउँछ जान्छ। जिन्दगी एकदमै छोटो छ, तर हामी जिउनको लागि धेरै ढिलो सुरु गर्छौँ जीवन जिउनलाई। जीवन हिँड्नुपर्छ, चल्नुपर्छ, रोकिनु हुँदैन। जीवन रोकिएन भने मात्रै जीवन अगाडि बढ्न सक्छ। जब हामी जीवनमा यस्ता कुराहरूलाई चाहिँ स्वीकार गर्छौँ तब जीवन हाम्रो सफल बन्छ। शुभ बिहान पनि हुन्छ, राति पनि हुन्छ। जीवन चल्ने कुरा हो, यसलाई चलाइराख्नुहोस्। राशिफलको संकेत र सम्भावना यस्तै हो, आउँछ जान्छ। तपाईँ जीवनमा नरोकिनुहोस्। बाघले पनि लामो छलाङ मार्छ नि, अनि त्योभन्दा मार्नुभन्दा अगाडि रोकिन्छ अनि मात्रै मार्छ, थोरै पछाडि सर्छ अनि मात्रै अगाडि जान्छ। जीवनको नियम पनि यही हो, यसैलाई स्वीकार गर्नुहोस्। यहाँलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो लागे पनि गर्नुहोस्, नराम्रो लागे पनि गर्नुहोस्। र यदि तपाईँलाई कार्यक्रम राम्रो लाग्छ भने चाहिँ लाइक तथा सेयर गरिदिनु होला। यहाँलाई मेरो हार्दिक अनुरोध छ। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ। हामीलाई सल्लाह तथा सुझावको लागि osnepal@gmail.com मा सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आफूलाई राम्रो ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, जीवनमा जहाँ रहे पनि खुसी तथा सुखीसँग आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई मेरो शुभकामना छ। आजको यो स्वर्णिम प्रभातको स्वर्णिम शुभ बसाइबाट प्रजितालाई बिदा दिनुहोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।